शम्भो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथ मङ्गलाय तनोहरः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अथ श्री स्वस्थानी व्रतकथा माघ महात्मः। बाहोमा च कमण्डलु र मृगको छाला तथा आयुध जो गर्छिन् बलवान शत्रुगणको सहस्राक्षद्वारा वध। जो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तनै खुसी भई सङ्कष्ट साराहरुन्। जसको भूषण नागछन् कमरमा जसको जवागम्बर लाएको तनमा च भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहस्र वसन्ति स्वर्गपुरीमा गैलाक वर्ष। नमो देव्यै महादेव्यै शिवाय सततं नमः। नमः प्रकृते भद्रायै नियता प्रणता स्वता। अब फुल लिएर हात जोड्नु होला है प्रार्थना। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तन्नविदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुत मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो नमस्ते तस्मै व्यासाय मिततेजसि यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। वज्रदष्टत्रिनयनं कालकण्टकरिन्दवं सहस्रकर्मप्युग्रं वन्दे शम्भु उमापतिं, वन्दे शम्भु उमापतिं। बोलो स्वस्थानी परमेश्वरी को जय। अथ सप्तमोऽध्याय षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, हे दक्ष, हे कुमारजी, अब मलाई यो सुनाउनुहोस्। दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताहरूले विवाह गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुन कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नै श्रीमतीसँग भने, हे वीरिणी, मैले अश्वमेध यज्ञ गर्न इच्छा गरेको धेरै समय बित्यो। अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरा छोरी ज्वाइँ देवता यक्ष गन्ध किन्दैत नाग 10 दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रण पठाऊ। शिव र सतीलाई छोडेर बाँकी सबै देवताहरूलाई निमन्त्रण पठाऊ भनेर आफ्नी श्रीमतीसँग दक्षले भने।
आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम वीरिणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सती बाहेक सबैलाई निमन्त्रण पनि पठाइन्। निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँहरू, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, दैत्य, नागहरू अनेक थरीका वस्त्रालङ्कार लगाएर अनेक तरहका रङ्ग बिरङ्गी मणिमाणिक्य लिई होम्न भनेर दक्ष प्रजापतिका घरमा पुगे। दक्षले पनि सबैलाई आदरभाव गरिराखे। शुभ दिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच आदि पार्थगणले शिव शोभायमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि, गन्धर्व, किन्नर, नाग, अप्सरा आदिले मङ्गल वेदध्वनि, नाच गान वाद्यादिले शोभायमान दक्ष प्रजापति देखिए। त्यस यज्ञ भूमिमा नारदजीले को को आएका छन्, को को आएका छैनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा, विष्णु लगाए प्रवृत्ति सबै दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ, देवता, ऋषि, यक्ष, किन्नर, दैत्य, दानव, नाग, अप्सरा आदि सबैलाई देखे, तर सतीदेवी र महादेवलाई भने कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला? निम्ता दिन बिर्से कि के हो बुझ्नु पर्यो भनेर अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीलाई भने, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याउन र जुवा खेल्न लागे। सतीदेवीले जितिन् र महादेवलाई गिजाउन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नागको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिको यज्ञको समाचार लिएर नारद मुनि टुपुलुक्क पुग्नुभयो र दक्ष प्रजापतिले यज्ञ गरेको निमन्त्रणामा सबै देवताहरू पुगिरहेका थिए र केही देवताहरू जाँदै पनि थिए र ती देवताहरू निम्त कुनै अरू देवताहरू निम्त मान्नको लागि जाँदै पनि थिए। र त्यसै बेला कैलाश पर्वतको माथिबाट त्यो देवताहरू जाँदै थिए। निम्त मान्नको लागि देवताहरू आफ्नो आफ्नो परिवारसँग जाँदै थिए र कैलाशमाथिबाट हाँस्दै ठट्टा गर्दै हिँड्दै थिए। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, यी ती विमानमा जाने को को हुन्? आज्ञा हवस् भन्दा तिमीलाई के चासो पर्यो? आफ्नो चाहिँदो धन्दा गर न भनेर शिवजीले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहिन्। महादेवले हाँसी मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसकी हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवी भन्दछिन्, हे स्वामी, हजुरका अङ्गको सट्टा कुन कुरो चलाउला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिइने अर्को वस्तु केही देखिँदैन छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन, किनभने जुन दिन मेरा मातापिताले तिल कुश राखी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको जस्तो स्नेहले भनेको वाक्यले महादेव साह्रै खुसी भएर खेलिरहेकी आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहेका बखतमा नारदजी मुनि टुपुलुक्क पुगे र नारद मुनिले भगवान शङ्कर र माता सतीलाई प्रणाम गरी अञ्जली बाँधेर प्रणाम गर्नुभयो। महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छाला लगाई, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथमगण द्वारमा राखी हजार सूर्यको जस्तो तेजले धपक्क बले जस्ता भएर बसेका महादेवलाई बारम्बार प्रणाम गरे। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवर्षि, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ, अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर हात जोडी बिन्ती गरे, हे शङ्कर, हे शिव, अरू के वरदान मागौँ, हजुरको जप ध्यानमा मेरो मन रमाइरहोस् भने। महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानी उभिएकै थिए।
यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयो भन भनेर भन्दा नारद भन्दछन्, हे शङ्कर, दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन्। त्यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, नाग, किन्नर, अप्सरा, दश दिक्पाल, ब्रह्मा, विष्णु र वशिष्ठ आदि सब ऋषि, दक्ष प्रजापतिका 33 कोटी कन्या सबै आएका छन्। र मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँ दुवैलाई देखिन। अरू सबै डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाएपी खुसीले हिँडी डुलिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का जुड्यो र त्यही कुरा बिन्ती बिसाउन आएको हुँ। हे गौरीशङ्कर, यसको के अर्थ हो? किन यस्तो भयो? केही जान्न सकिनँ। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण आदि 33 कोटी देवता मेरा बहिनी, ऋषि, दैत्य, नाग, यक्ष, गन्धर्व, किन्नर, दश दिक्पालहरूलाई डाक्दा हामी किन डाकिएनौँ भन्ने कुराले पिर लाग्यो। यसरी सतीदेवीले पिर मानेको देखेर महादेवजी भन्नुहुन्छ, हे सती, तिमी कति पनि दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् भने के भयो त? यस्तो जाबो कुरामा अपमान गरेर भनेर दिक्क हुनु हुँदैन। म तिम्रो छँदैछु, त्यस यज्ञमा गएर के पाउनु छ, नगएमा के हानि होला भनेर अनेक तरहले शिव भगवान शङ्कर भगवानले बुझाउँदा पनि नमानी त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा पाए नारदका साथ गएर एकपटक हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै ढिपी गर्दै महादेवको पाउमा परेर आज्ञा माग्न थालिन्। बारम्बार उनले आग्रह गरिन् र महादेवले भन्नुभयो, हे प्रिय सती, त्यस्तो हठ नगर, किनभने तिमी आफ्नो मनमा रहेकी उहाँ अपमान होला जाने कुरा नगर। यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानी स्त्री हठलाई समाएर कैलाशदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेका ठाउँमा पुगिन्। आफ्ना पिता माता दक्ष प्रजापति बेरणीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन्, हे पिता माता, म तपाईँकी छोरी होइन कि? मैले के विराम गरेँ? मेरा स्वामीले तपाईँहरूको के विराम अथवा अपराध गर्नुभयो? ब्रह्मा विष्णु 33 कोटी देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, नाग, दश दिक्पाल, अप्सरा सबै डाकिए, हामी दम्पतिलाई मात्र किन छुटाउनु भयो? फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ, शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि? यज्ञको फलदाता, सृष्टि स्थिति संहारकर्ता महादेव नै होइबक्सन्छ। हे पिता, महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन। अत अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ पुरा होला। हे पिता माता, मलाई नडाकेको के कारण हो? यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्ता पाउने योग्य छैन, किनभने देवता, यक्ष, नाग, गन्धर्व, किन्नर, दानव, अप्सराहरू स्त्री पुरुष भएर नाना रत्नमणि माणिक्य जडेका थरीथरीका गहना लगाई श्रीखण्ड, कस्तुरी, केसर मिश्र चन्दन लेपन गरी गन्धर्वले गान गर्दै अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिन लाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी डाकौँ? हे छोरी, तेरो पति के कामको छ र? शमशानको खरारी कस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जसको जसो मन लाग्यो उसो उसै नाच्ने, ठाउँ ठाउँ सर्पको गहना लगाउने, नरमुण्डको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिशाच डाकिनी साक्नीहरू अगाडि अघि पछि राख्ने, दिगम्बर मतवाला बौला जस्तै जहाँ पायो उहीँ खुट्टा राख्ने, लाज घिन कति नमान्ने यस्तो। यहाँ भने देवकन्या, नागकन्या, किन्नर कन्या, यक्ष कन्या र तेरा बहिनी सबै र 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिन लाग्दो महादेवलाई डाकौँ? हे पुत्री, यसैले उसले नडाकेको हो। तँलाई मात्र डाक्यो भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई समेत नडाकेको हो। त दुःख नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेकै हो, अपराध पनि आजसम्म केही गरेको छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनी हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्, सृष्टि गर्ने चतुर्ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बौलाहा हो। तेरो स्वामीले नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानव स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म डाक्ने होइन। त्यसैले मेरा यज्ञमा के वर देला, त्यो नभई के मेरो यज्ञ पूर्ण हुँदैन? ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन्। मैले भनेर यसरी दक्ष प्रजापतिले आफ्नो छोरीसित भने। दक्ष प्रजापतिले आफ्नो स्वामी जगदीश्वर श्री महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीले लामो सास फेरे झैँ सास फेरी सुस्केरा हाल्दै रिसले दारा किटी जुरुक्कै उठेर भूमिमा लात्ताले हानिन् र यज्ञकुण्डको प्रदक्षिणा गरी छातीमा मुड्कीले हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञकुण्डमा फाल हालेर प्राणत्याग गरी हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा वास लिन गइन्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी दक्ष यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्यायः। षष्ठोऽध्यायः। श्री परमेश्वर्यै नमः। अब हातमा फूल लिएर फेरि प्रार्थना गर्नुहोस् है। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरणवो निबोधित नभवो नलिनदल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्, नारायणायेति समर्पयेत्। वागर्थ विवशं प्रक्तौ वागर्थ प्रतिपत्तये जगत पितरौ वन्दे पार्वती परमेश्वरौ, पार्वती परमेश्वरौ। बोलो स्वस्थानी परमेश्वरी को जय, उमापति महादेव को जय। ओम नमः शिवाय, ओम नमः चण्डिकाय, ओम नमः शिवाय।